पुरानो घर चाहिँ यतापट्टि हो, यो पुरानो घर चाहिँ यो आमा। ए नमस्कार है, नमस्कार। रामबहादुर बम्जनज्यूको आमा हुनुहुन्छ। के भनेर जानुभएको थियो यहाँबाट जाँदाखेरि चाहिँ?
यो पुरा हामीलाई भनेर जानुभएको भए त कति सजिलो आउँथ्यो नि, कति 4 वर्षसम्म त रोएर बस्यो।
4 वर्षसम्म रोएर बस्नु है।
हजुर,
आउनु आमा, बस्नु बस्नु। यतिका समय भयो, अहिले त पछिल्लो समय भेट त भएको छैन होला। अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही थाहा छ?
थाहा हुँदैन, म त घरमा बस्छ,
कसैले आएर भनिदिँदैनन् छोरा यहाँ छ, यस्तो अवस्थामा छ, यहाँ गएको छ, यस्तो भएको छ भनेर?
को आउनु त यहाँ त।
9-9 महिनासम्म आफ्नो सन्तानलाई कोखमा राखेर हुर्काएर जन्माएर आज यो ठाउँसम्म पुर्याइरहँदाखेरि चाहिँ झन्डै 6-7 वर्षको समय अन्तरालमा आफ्नो सन्तानलाई देख्न पाउनु भएको छैन। साँच्चै रामबहादुर बम्जन तपस्या गरिसके पश्चातको स्थिति हामीले यो घरको दृश्य देखाउनको लागि यहाँसम्म तपाईँहरूलाई लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री तपाईँ
मैले छुन सकेन, मैले त्यसलाई यसो घुमाउनु मन लाग्यो कि सट्ट यहाँदेखि घुमाएर यहाँ ठ्याक्क म आइसकेपछि म त घर जान्छु भनेर म फर्क्यो।
ए
त्यहाँ बस्नु मन लागेन, फेरि घर आयो।
छोरोलाई लिन जानु भएको थियो, सक्नु भएन हजुर। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। यति बेला म निजगढ नगरपालिकामा छु। दर्शक महानुभावहरू, निजगढ नगरपालिका वडा नम्बर 12। हामीले पछिल्लो केही दिन यता लिटिल बुद्धले पनि परिचित रामबहादुर बम्जनको सन्दर्भमा रिपोर्टिङ गर्दै आइरहेका छौँ। उहाँ तपस्या गर्न बस्नु भएको तपस्या स्थलको रिपोर्टिङ तपाईँले हेरिसक्नु भएको छ भने अहिले हामी उहाँको आफ्नै गाउँ रामबहादुर बम्जनको गाउँ कस्तो छ तपाईँले हेर्नुको लागि धेरैले कमेन्ट पनि गरिरहनु भएको छ, इच्छा जाहेर पनि गरिरहनु भएको छ र हामी उहाँको गाउँमा आइपुगेका छौँ। वडा नम्बर 12 को यो मैत्री गाउँ, जहाँ प्रवेश गर्दै गर्दा एउटा ब्यानर पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ गेट छ, महासम्बोधि धर्म सङ्घ गुरुज्यूको जन्मस्थल मैत्री भूमिमा हार्दिक मैत्री मङ्गलम स्वागत गर्दछौँ भनेर चाहिँ यो किसिमको ब्यानर तपाईँले देख्न सक्नुहुनेछ। र हामी उहाँको घरतर्फ जाँदैछौँ। उहाँको घर कस्तो छ, पहिला कस्तो अवस्थामा बस्नुहुन्थ्यो र सम्भव भ्याएसम्म उहाँको आमा बुबा मम्मी बुबाहरूसँग पनि कुराकानी गर्नेछौँ, दाजुभाइहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, हामीलाई हेर्दै गर्नुहोला। हामी उहाँको घरतर्फ प्रस्थान गर्दैछौँ र हामी लिटल बुद्धले परिचित रामबहादुर बम्जनको घरमा आइपुगेका छौँ र घरतर्फ प्रस्थान गर्दैछौँ। केही संक्षेपमा कुराकानी पनि गर्नेछौँ। यो सबैभन्दा पुरानो घर हो। पुरानो घर चाहिँ यतापट्टि हो, यो पुरानो घर चाहिँ यो आमा। ए नमस्कार है, नमस्कार। रामबहादुर बम्जनज्यूको आमा हुनुहुन्छ। यो पुरानो घर चाहिँ यो त्यसो भए
पुरानो घर यही हो, त्यो 72 सालको भुइँचालोले।
ए 72 सालको भूकम्पले चाहिँ यो क्षति पुऱ्याएको, त्यसपछि हजुरहरू यहाँ बस्न थाल्नु।
हजुर, यो त गोठ थियो, अनि छिटो छिटो यस्तो बनाएर बसेको हो।
ए पहिला गोठ थियो है।
हजुर,
ए आउनु, बसेर कुरा गरौँ आमा, हजुरलाई गाह्रो हुन्छ उठ्नलाई, बस्नु आमा। आउनु आमा, बस्नु बस्नु हजुर। के नाम पर्यो आमाको हजुरको?
मेरो माया तामाङ।
ए अनि कुन चाहिँ छोरो हजुरको रामबहादुर बम्जन?
साइला छोरा।
साइलो छोरो है। कति छोराछोरी हुनुहुन्छ हजुरको?
छोरी 3टा छ, 4वटाको एउटा बित्नु भयो, अहिले 3वटा छोरी छ, घरमा बस्ने 4वटा छ, तपस्या गुरुसँगै 5वटा।
ए 5वटा छोरा। झन्डै 20 वर्षै भयो है छोरा तपस्यामा बस्नु भएको, 21 वर्ष भयो।
21 वर्ष भयो।
याद छ हजुरलाई पुरानो दिन, कुन समय कस्तो अवस्थामा चाहिँ छोरोले घर छोडेर हिँडेको थियो?
सधैँ बिरामी हुन्छ, कहिले याद हुन्छ कहिले याद हुँदैन कि
62 सालतिरको कुरा होला सायद।
हो।
62 सालको कुरा
62 साल जेठको 2 गते जानुभएको होला।
हो।
भनेर जानुभएको थियो यहाँबाट जाँदाखेरि चाहिँ?
हामीलाई भनेर जानुभएको भए त कति सजिलो आउँथ्यो नि, कति 4 वर्षसम्म त रोएर बस्यो।
4 वर्षसम्म रोएर बस्नुभयो है छोरा घर नफर्किँदाखेरि?
हजुर, फर्किनु भएन।
कहाँ जानुभयो, के गर्नुभयो, के खानुभयो, के लाउनुभयो भन्ने चिन्ता आमाको मनमा चाहिँ स्वाभाविक रूपमा हुने रहेछ होइन?
अहिलेसम्म कुरा केही थाहा हुँदैन मैले, कस्तो के गरिरहेको छ, के भइरहेको छ थाहा हुँदैन। अब घरमा बस्छ। अस्तिसम्म धन्नै मरेको बिरामी भएर।
हजुर के भयो हजुर आमा?
खै रिङ्गटी लाग्यो, आँखा उकालेर हेर्नु सकेन, खालि छातेको।
ए चेक गराउनु भएन हजुरले?
अलि विषय ठिक भयो।
ए ख्याल गर्नु होला, अलिक बुढेसकालको उमेर पनि भइसकेको छ। अनि तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनुभयो 2062 सालमा जुन जेठ समयमा छोरो बेपत्ता हुँदा, तपस्यामा उहाँ बस्नु हुँदा चाहिँ कुन समयमा कति बेला थाहा पाउनुभयो हजुरहरूले?
हामीले त त्यस्तै 8-9 बजे, बिहानको 8-9 बजे थाहा भोलिपल्ट।
भोलिपल्ट? ए के भनेर थाहा पाउनुभयो आमा?
खै सङ्कटकालको बेला अब कहाँ गयो कहाँ गयो न, घरमा म यो ठाउँमा जान्छु भनेर कहिले पनि जानुहुन्न कि, खालि कता कता प्लुत्त प्लुत्त जानुहुन्छ, कहिले पोखरातिर, कहिले कता, कहिले पहाडतिर, कहिले कता कता जानुहुन्छ।
ए
न माओवादीले लगेको हो कि न के भएको हो। लौ गङ्गा भाइ छैन रहेछ, खोज्नु जाऊ भन्यो। ठ्याक्कै माओवादीको त्यो उता मोहरी भन्ने ठाउँमा ग्याङ थियो है, उहाँहरू बस्ने ठाउँ, त्यहाँ खोज्नु गएछ गङ्गा, भेटेन। ल भेटेन आमा भन्यो। पिर भयो नि घरमा त सबैलाई। अनि त्यो घरको नेवारको छोराले राम त हराएको भनेको त ऊ गोलतिर पो हिँडिरहेको छ भन्यो।
उम्।
ल अनि यो जेठी बुहारी, यो विजयको साइली छोरी मनु भन्ने त्यो छोरी, श्याम, यो अशोक भन्ने नाति यत्रो यत्रो थियो, फच्चे फुच्चे छ भनेपछि त उनीहरू यो गोलमा गए कि सबै चारजना खोज्नुलाई।
ए खोज्नलाई। अँ,
ठ्याक्कै भेटेछ त्यो गोलमा। त्यो निस्केको दिन चाहिँ मङ्गलबार पऱ्यो है।
अँ,
अनि त्यहाँ बसेन कि, अनि फर्केछ कि, अब सहयोग गर्नुपर्ने रहेछ कि।
उम्, उम्,
ल तिमीहरू फर्केर जाऊ, म भरे 4 बजे आउँछु, तिमीहरू जाऊ अहिले भनेर बुहारीलाई भनेछ जेठी बुहारीले। किन सधैँ यसो गरी हिँडेको है राम तिमी, आमाले गाली गरे कि बाउले गाली गरे कि तिमी किन यस्तो भएको सधैँ भनेर मुसुक्क हाँसेर तिमीहरू फर्केर जाऊ जाऊ, म अहिले 4 बजे आउँछु भनेर फर्काएछ। म त मेलमा थियो, त्यहाँ गाउँमा मेल थियो, म मकै लगेर त्यहाँ अलि हात बिरामी थियो, त्यहीँ बसेको थिएँ त। त्यो तल्लो गाउँको मान्छेहरू पनि हुटुटु आउने, माथिल्लो घरको पनि गाउँको सबै भराभुरी सबै गुटुटुटुटुटुटु आए के।
उम्।
ठ्याक्क 4 बजेपछि त पक्कै उसको बाउले पिटेर बिहोस पारिदिएको हो कि क्या हो है भनेर म पनि आएँ कि। म आयो अनि यसो हेर्नु जाँदाखेरि ठ्याक्कै ध्यानमा बस्नु भएको रहेछ त्यहाँ, त्यो खेत थियो।
कुन बार थियो त्यो? बुधबार?
बुधबार मङ्गलबार चाहिँ फर्किनु भएछ, त्यही मङ्गलबार हो कि खै
बुधबारको बेला थियो। अँ। मङ्गलबार चाहिँ तपस्या बस्छु भनेर फर्किनु बस्नु भएन, जानुभयो।
जानुभयो होला हो थाहा।
बुधबार चाहिँ तपस्या बस्नु भएपछि हजुरहरूले थाहा पाउनुभयो।
अनि पछि त्यहाँ मान्छेहरू कोही हाँसिरहेको छ राम बाउ लायो भनेर, कोही के के भनेर माहौलहरू पनि सबै कति पिर भएर बस्नुभएको रहेछ, सबै हाँस ठ्याक्क ध्यानमा बस्नुभएको रहेछ त्यहाँ।
उम्,
यो त मैले एउटा हातले भने पनि एउटै हात बिरामी छ, यो एउटा हातले पनि म त्यसलाई तानेर ल्याउँछु भनेर
जानुभयो।
गयो। त्यहाँ ठ्याक्क त्यो ध्यान गरेर बस्नुभएको ठाउँमा म ठ्याक्क पुगेपछि मैले सुन्नु सकेन कि मैले छुनु सकेन। मैले त्यसलाई यसो घुमाउनु मन लाग्यो कि सट्ट यहाँदेखि घुमाएर यहाँ ठ्याक्क म आइसकेपछि म त घर जान्छु भनेर म फर्क्यो।
ए,
त्यहाँ बस्नु मन लागेन, फेरि घर आयो।
छोरोलाई लिन जानु भएको थियो, सक्नु भएन हजुरले?
यही त हो नि, यो गोलपारे। अनि फर्केर आयो, फेरि एकछिन पछाडि एक आधा घन्टा पछाडि फेरि गयो। अहिले त म तानेरै ल्याउँछु जसलाई पिटेरै भनेर गयो। फेरि त्यहाँ पुगेपछि फेरि घुमायो म त एकपल्ट, फेरि छुनु त सकेन। तिनपल्ट भएपछि त अलि सास झमक झमक हुनु लाग्यो, म रोएर आएँ। केलाई छुनु सकेन मैले भनेर म रोएर आएँ।
खाली हात फर्किनु।
हजुर, मैले छुनै सकेन त के गर्नु त। अनि पछि गाउँलेहरूलाई सबैलाई तिमीहरू सबै जाऊ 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 जाऊ, यहाँ नबस, ठ्याक्क म 8 बजेपछि म मजालाई जान्छु भन्नुभएको अरे। अनि त्यहाँ ठ्याक्क 8 बजेपछि त उस घडी पनि छैन, दायाहरूले घडी हेरेर यसो गरी बसिरहेको छ। ठ्याक्क 8 बजेपछि रुक्क उठेर उहाँ जानुभयो। अनि यो गङ्गा र श्याम पछाडि पछाडि यो बाउला हो कि के भनेर एउटा खुकुरी लगेर केही गर्यो भने लट्ठी काटेर यसो गरी उ गर्नुपर्छ, हटाउनुपर्छ भनेर गयो। गएको रे। म त रुएर बसेको अब त्यो घरमा हो। गइसक्यो राम त गयो गयो भन्यो सबैले।
त्यस बेलादेखि 10 महिना जति तपस्या बस्नुभयो त्यहाँनिर होइन, कोरियाको
खोइ त्यो बेलामा पछिदेखि त हुन्डारी भयो।
जङ्गलमा।
मैले कति महिना बस्यो त्यो पनि भोलि याद भएन,
यत्तिका समय भयो, अहिले त पछिल्लो समय भेट त भएको छैन होला। अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही थाहा छ?
थाहा हुँदैन। म त घरमा बस्छ,
कसैले आएर भनिदिँदैनन् छोरा यहाँ छ, यस्तो अवस्थामा छ, यहाँ गएको छ, यस्तो भएको छ भनेर?
को आउनु त यहाँ त, कोही कहिले कहिले सँगहरू त आउँछ, आउनुहुन्छ, त्यो कुरो गर्दैन।
ए,
सँगहरूले पनि हेर्छ, यहाँ आउनुहुन्छ, भेट्न आउनुहुन्छ।
कति समय भयो अहिले, कति वर्ष भयो छोराको अनुहार नदेख्नु भएको, भेट नभएको छोरालाई?
यो आँखा रुएर काना भएर बन्द भएर कति 6 वर्ष।
6-7 वर्षै भयो।
यो आँखा बनाउनु जाँदाखेरि एकपल्ट भेटेको,
काठमाडौँमा भेट्नु भएको थियो?
हजुर 7 वर्ष जति भयो होला।
7 वर्ष भयो है छोरो नभेट्नु भएको।
7 वर्ष त भयो होला, 7 वर्षै भयो होला। यो पिपलको बोटहरू सानो सानो थियो, उगालेर फालौँ भनेर मैले निकालेको। त्यो यो घरमा यो
आज पिपलको बोट पनि हेर्नु त यति ठुलो भइसक्यो, सानो थियो, 6-7 वर्ष भयो छोरालाई नदेखेको नभेटेको होइन।
त्यो बेलामा सानो थियो, अहिले
कतिको नरमाइलो लाग्दो रहेछ आमा आफ्नो सन्तान, आफ्नो छोरालाई यत्रो लामो समय भेट नहुँदाखेरि विभिन्न कुराहरू आइरहन्छन् होइन, नदेख्दाखेरि चाहिँ
रमाइलो त एकदम रमाइलो के। अब रात भए पनि रात र दिउँसो, रात दिन कहिले त एउटै हुन्छ।
है।
रात पनि के दिउँसो पनि के एउटै हुन्छ। कहिले दबाई चाहिँ खाइरहनुपर्छ। मलाई त्यो सुत्ने निन्द्रा लाग्ने दबाई चाहिँ खाइरहनु।
छोरोकै यादले हो।
खोइ के को यादले के को यादले के अब।
हुन्छ आमा, हजुरलाई धेरै दुःख दिँदैनौँ, बिरामी पनि हुनुहुन्छ, अस्वस्थ पनि हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, दबाई खानुहोला, खाना समयमा खानुहोला, धेरै पिर चिन्ता पनि नगर्नुहोला। के भन्नु छ अन्त्यमा, के भन्न चाहनुहुन्छ छोरालाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब भएको यत्तिकै। मेरो यहाँ छात्नु छात्नुमा उल्टी आउँछ कि हिजो रातिदेखि चाहिँ बस्यो, त्यो उल्टीको उल्टी उल्टीको उल्टी, पानी सुत्तै अगाडि ल्याउनु हुँदैन। के भयो के भयो।
हुन्छ आमा, हस्, ख्याल गर्नुहोला, हस्, धेरै धेरै धन्यवाद, हस्, हुन्छ, हस्। हामीले आमासँग केही कुराकानी गरिसकेका छौँ। उहाँ अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ। हाम्रो मनसाय चाहिँ उहाँलाई थप पीडा दिने पक्कै होइन। यतिको लामो समय भइसकेको छ, लामो समय बिताइसक्नु भएको छ। एउटा आमाले 9-9 महिनासम्म आफ्नो सन्तानलाई कोखमा राखेर हुर्काएर जन्माएर आज यो ठाउँसम्म पुर्याइरहँदाखेरि चाहिँ झन्डै 6-7 वर्षको समय अन्तरालमा आफ्नो सन्तानलाई देख्न पाउनु भएको छैन। साँच्चै रामबहादुर बम्जन तपस्या गरिसके पश्चातको स्थिति हामीले यो घरको दृश्य देखाउनको लागि यहाँसम्म तपाईँहरूलाई लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। रामबहादुर बम्जनकै सवालमा चाहिँ हामी अन्य भिडियो सामग्रीहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै लैजानेछौँ। धन्यवाद।